नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा स्वागत छ। आज हामी विशेषतः यो अन्तिम प्रहरमा यो एउटा लाइभमा यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। आज गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको निर्वाचन जति नजिकै छ त्यो अनुरूप आज उम्मेदवारहरूले प्रचार प्रसार या भनौँ आफ्नो उम्मेदवारका विषयमा चाहिँ आम जनमानसमा प्रचार प्रसार गर्ने दिन अन्तिम दिन हो र यसको पूर्व सन्ध्यामा आज हामी यो लाइभ आइरहेका छौँ। र यति बेला यहाँले देखिसक्नु भएको छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको न्युयोर्क च्याप्टरका लागि सन् 2019-2021मा उम्मेदवारी दर्ता गर्नुभएका न्युयोर्क च्याप्टरका पदाधिकारीहरू र यो लाइभ विशेषतः हामीले अब गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको अत्यन्त शक्तिशाली च्याप्टर भनेर चिन्ने न्युयोर्कका पदाधिकारीहरूले भोलिका दिनमा जनभावनालाई कसरी उहाँहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ र के छ उहाँहरूको उद्देश्य अनि अगाडि बढ्ने योजना के छ र यो टिम कसरी सन्तुलित बन्यो र यस्तो युवाहरूको टिम कसरी एकजुट हुन सम्भव भयो, यो विषयमा आज हामी थोरै मन्थन गर्नेछौँ, आपसी मन्थन गर्नेछौँ र योबाट एउटा निष्कर्ष निकाल्नेछौँ कि विष्णु राणा मगर जो यो टिमको नेतृत्व गरिरहनु भएको छ, अध्यक्षमा उहाँले उम्मेदवारी दिनुभएको छ, उहाँको नेतृत्वमा यो टिमले भोलिका दिनमा कस्तो अपेक्षाकृत काम गर्न सक्ला या नसक्ला, यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला यहाँले देखिसक्नु भएको छ, यहाँ यति बेला 8 जना सक्रिय सदस्यहरू हुनुहुन्छ। विभिन्न पदहरू विभाजन गरेर उहाँले चाहिँ एउटा टिम बनाउनु भएको छ। यो टिम भोलिका दिनमा सशक्त र आम जनभावना अनुरूप काम गर्न सक्ने टिम भनेर उहाँहरूले दावा गर्नुभएको छ। के छ त्यस्तो उहाँहरूसँग योजना र उहाँहरूले के एजेन्डा बुन्नुभएको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला परिचयको क्रममा म अगाडि जोड्नेछु। परिचय यहाँबाट सुरु गर्छु मैले।
नमस्कार सम्पूर्ण रूपान्तरण लाइभ हेरेर बस्नुभएका दर्शक लगायत यहाँ उपस्थित सबै हाम्रा साथीहरूमा, दाईहरूमा। म चाहिँ यो एनआरएनएनसिसी न्युयोर्क च्याप्टरबाट बोर्ड मेम्बरमा उठेको छु। मेरो उद्देश्य भन्दा पनि हामी यो संस्थाको उद्देश्य के हो भनेपछि यहाँ न्युयोर्कवासी जति पनि दुःख पीडाहरू सबै कुरा छ, सबैलाई आत्मसात गर्दै सबैलाई सहयोग गर्दै अगाडि बढ्ने हाम्रो योजना हो। मलाई विश्वास छ तपाईँहरूले हामीलाई देख्नुहुनेछ, साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ र परिवर्तनका लागि, विकासक्रमका लागि र सुधारक्रमका लागि सहयोग गरिदिनुहुनेछ भनेर भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, न्युयोर्क राज्यकोमा विभिन्न ठाउँमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली मनहरूमा म अरुण छेत्री र मैले यस न्युयोर्क च्याप्टरमा एज बोर्ड मेम्बरको रूपमा उम्मेदवारी दिएको छु र मलाई यो विश्वास छ यो न्युयोर्क च्याप्टरमा यहाँहरूको भावना प्रतिनिधित्व गर्नेछु र यहाँहरू सबैसँग हातेमालो सहकार्य गर्न हिजो पनि तयार थिएँ, आज झनै अगाडि आएको छु र सधैँ गरिरहनेछु। धन्यवाद।
नमस्कार, म शिव बानिया, रूपान्तरण हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा मेरो हार्दिक नमन। र म अहिले उपाध्यक्षको क्यान्डिडेट र यो न्युयोर्क राज्यमा भन्दाखेरि सम्पूर्ण साथीहरू, हरेक क्षेत्रमा काम गर्नुभएका अनुभव प्राप्त साथीहरूसँग हामी आज यसरी एउटै टिममा बस्न पाउँदा मलाई एकदम खुसी पनि लागिरहेको छ। र सम्भवतः सायद यस्तो समावेशी टिम त हाम्रो अहिलेसम्म मैले कुनै पनि हाम्रो 21 कति 21 25 21वटा च्याप्टर छ क्या, 20वटा टोटल अमेरिकामा यस्तो समावेशी मैले टिम अहिलेसम्म देखेको पनि छैन अरूमा, होइन।
20वटा।
हरेक क्षेत्रमा हरेक ठाउँबाट आउनुभएको छ, हरेक चिजको अनुभव प्राप्त छ। त्यस कारणले मलाई आशा छ अब उहाँहरूसँग काम गर्दै जाँदा मलाई पनि रमाइलो हुनेछ र सम्पूर्ण श्रोताबिनहरू, सम्पूर्ण न्युयोर्कमा बस्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूले मलाई उपाध्यक्षको क्यान्डिडेट शिवबहादुर बानियालाई भोट दिएर अवश्य जिताउनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ।
नमस्कार, म विष्णु राणा मगर, सर्वप्रथम त रूपान्तरण मिडिया का साथीहरू अकुलजी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद यो मौका पुर्याइदिनु भएकोमा। म चाहिँ एनआरएन न्युयोर्क च्याप्टरको अध्यक्षको पदमा उठेको छु। अब यहाँहरूले देखिहाल्नुभयो हाम्रो समावेशी टिम। अब यो आज तिनजना साथीहरू आउन सक्नु भएन, एकजनाको चाहिँ बर्थडे बोय हुनुहुँदो रहेछ, उहाँ आउन सक्नु भएन, उहाँ सायद बर्थडे सेलिब्रेसन गरिरहनु भयो होला।
उहाँलाई यहाँबाट ह्याप्पी बर्थडे भनौँ हामीले।
उहाँलाई पनि ह्याप्पी बर्थडे छ है ओम भाइ, विजय गुरुङ। अनि दुईजना सिस्टरहरू चाहिँ आज आउन सक्नु भएन विशेष कारणले।
विशेष कारणले
कन्टिन्यू गरौँ, त्यसपछि गरौँला।
नमस्कार, मेरो नाम महेश खड्का। अब सर्वप्रथम त आकुरजी लगायत रूपान्तर टिमलाई धेरै धेरै धन्यवाद। अब म अस्ति भर्खर पनि हाम्रो आकुरजीको रूपान्तरण कार्यक्रममै आएको थिएँ। त्यसमा चाहिँ एक किसिमको इन्टरभ्यूको कार्यक्रम भएको थियो। मैले आफ्ना कुराहरू राखी पनि सकेको छु। अब तपाईँहरूलाई अवगत नै छ मैले गरेको कन्ट्रिब्युसन, मैले गरेका कामहरू, मैले यस संस्थालाई चालेका कदमहरू, त्यसप्रति तपाईँहरू सबैजना सकारात्मक भएको मैले देखेको नै छु। त्यसले गर्दा फेरि म फेरि दोहोऱ्याएर चाहिँ सचिवको पदमा उम्मेदवारी भएको छु। मलाई आशा सँगसँगै मलाई पुरा विश्वास छ कि तपाईँहरूले मलाई जिताउनु हुनेछ र तपाईँहरूको आवाज लिएर म त्यहाँ पदमा हुनेछु भन्न चाहन्छु अहिलेलाई चाहिँ।
नमस्ते, म अग्नि राई। यो अहिले न्युयोर्क च्याप्टरको कोषाध्यक्षको उम्मेदवारमा नाम दिएको छु र मैले नाम दिनुभन्दा अगाडि खासमा मैले उहाँहरूको टिम, यहाँको टिमको कारणले गर्दाखेरि म यहाँ नाम दिएर बसेको छु। यतिसम्म कि तपाईँको नाम दिनुभन्दा, मैले उम्मेदवारी दिनुभन्दा अगाडि यो टिमलाई भेटेको थिइनँ। यसरी प्यानलाइज, यसरी ग्रुपिजम गरेर हामी आउने प्लानमा थिएन। मतलब म उहाँहरूसँग धेरै अन्तिममा भेटेँ। कति हाम्रो दिदीहरू बहिनीहरूसँग त भर्खरै पनि चिनजान भइसक्यो। त्यसको मतलब कि हामी इन्डिपेन्डेन्टली यहाँ उपस्थित भएको छौँ र यो हाम्रो टिमले भोलि गएर नेपाली सोसाइटी जो डायस्पोरामा बसेका छौँ उहाँहरूको लागि केही सकारात्मक कामहरू गर्नेछौँ। र हामीले अहिले बोल्ने हाम्रो कुराहरू, अब भनौँ मेरो एउटा पदीय हैसियतले पनि मैले तपाईँको हुन नसक्ने कुराहरू नबोल्नु, जुन चिज हाम्रो लागि झुट, यो सोसाइटीको लागि झुट र सोसाइटीलाई नै खराब गर्छ, जो जो गर्न सक्ने हो हामी बोलिरहेका छौँ। जो त्यसमा पनि मेरो आफ्नो पदीय जिम्मेवारी चाहिँ आर्थिक पारदर्शिता, जुन चिज म तपाईँहरूको भोटको अपमान गर्नेवाला छैन र तपाईँहरूको भोलि गएर नेपाली समाजको शिर पनि झुकाउन कदापि म दिने छैन र यसै अन्तर्गत तपाईँहरू कहाँ म भोट पनि माग्न चाहन्छु। नमस्ते।
नमस्ते। मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ एन्सस गुरुङ हो। अहिले म यो एनआरएन यो के भन्छ यो गैर आवासीय संस्था, नेपाली संस्था, यो एनआरएन उस चुनावमा मेरो एउटा बोर्ड मेम्बरको रूपमा चाहिँ मैले उम्मेदवारी दिएको छु। र मेरो सानो थोरै परिचय भन्नुपर्दा चाहिँ म एउटा कलाकार हुँ। म एउटा कलाकार क्षेत्रबाट चाहिँ यहाँसम्म आएको छु। तर र त्यसैले मेरो उद्देश्य भन्नु नै मैले जुनै देशमा जुनै ठाउँमा गए पनि एउटा हाम्रो आप्रवासीय ठाउँमा गएर हाम्रो एउटा भाषा, कल्चर, संस्कृतिको जगेर्ना गर्नु हो मेरो उद्देश्य। र आज म यो ठाउँमा आएर एउटा एनआरएनको ठाउँमा सहभागिता हुनु मेरो एकदमै मलाई हर्षको महसुस भइरहेछ। र त्यसमा पनि यसमा हाम्रो एउटा टिम, राम्रो टिम भनेर एउटा हामीले एउटा क्रिएट गरेको छ। चुनाव आफ्नो ठाउँमा हार जित छँदैछ, त्यो हार जित नै हुन्छ, तर पनि हामी जहिले पनि हाम्रो टिम, हाम्रो ग्रुप चाहिँ एउटा सकारात्मक सोच लिएर सधैँ अघि बढिरहनेछ भन्ने मेरो एउटा आत्मविश्वास राखेको छ। धन्यवाद, thank you.
नमस्कार, मेरो नाम चाहिँ सुनिल शेर्पा हो। म चाहिँ न्युयोर्क NRN
New York च्याप्टरमा
chapter board member हो। म चाहिँ भन्नुपर्दा म चाहिँ ग्याल्सुम्दा समाजमा निकै अब भनौँ न अब लागिरहेको हो।
लाग्दै आउनु भएको
मैले भाइस प्रेसिडेन्ट पनि अब गरेको हो। अनि अहिले यसो यहाँ हाम्रो ग्रुप, हाम्रो टिम होइन, टिम चाहिँ एकदम राम्रो टिम ट्राई अब हेर्न अब जति सक्दो सबै दाजुभाइ दिदीबहिनी सबैलाई भोट दिनलाई अनुरोध गर्दछु।
भोट दिनुलाई आग्रह गर्नुहुन्छ।
त्यति नै हो।
Thank you so much. दर्शकवृन्द, यहाँहरूले थाहा पाइहाल्नुभयो, यति बेला यहाँ 8जना हुनुहुन्छ र एकदमै विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने तर समाजको लागि योगदान दिने उद्देश्यले उहाँहरू न्युयोर्क च्याप्टरमा दावेदारी या भनौँ उम्मेदवारी दिएको उहाँले प्रश्न पार्नुभयो। एउटा परिचयको क्रममै यहाँले थाहा पाइसक्नुभयो, कोही कलाकारिता क्षेत्रबाट, कोही सामाजिक क्षेत्रबाट र कोही चाहिँ संस्थागत हिसाबमा अगाडि बढ्नुभएका र कोही चाहिँ नेपालमा लामो समयदेखि सामाजिक काममा लागेर अमेरिकामा आएर पनि आफूलाई यो समाजमा स्थापित गर्दै सामाजिक सेवामा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। अब सबभन्दा पहिला म अध्यक्षको उम्मेदवार जुन हामीले भन्दै आएका छौँ विष्णु राणा मगर एन्ड टिम भनेका छौँ। विष्णुजी, तपाईँ अहिलेसम्मको यो कार्य समितिमा, यो न्युयोर्क च्याप्टरको कार्य समितिमा उपाध्यक्ष हुनुहुन्थ्यो र अहिले पनि उपाध्यक्ष नै हुनुहुन्छ र अध्यक्षको उम्मेदवारी दिएपछि त्यो मनोनयनमा तपाईँ त्यो दौडमा अगाडि बढ्नुभएको छ।
काम चलाऊ छु।
समग्रमा मलाई एउटा कुरा तपाईँले क्लियर गरिदिनुहोस् कि यो संयोजित टिम तपाईँले कसरी चाहिँ जमघट गराउनु भयो?
धन्यवाद प्रश्नको लागि अतुलजी।
Thank you so much.
अब हामी चाहिँ अब एनआरएनमा सुरुमा म कसरी एनआरएनमा लागेँ भन्ने भन्छु। मलाई सुरु सुरुमा चाहिँ एनआरएनप्रति एकदमै नकारात्मक सोच त होइन, मलाई एनआरएन बन्न इच्छा नै लागेको थिएन। किन भन्नु होला भने एनआरएन भन्नासाथ गैर आवासीय नेपाली, मलाई चाहिँ नेपाली नेपाली हुन मन लाग्ने। म यहाँ बसे पनि मेरो मन भावना सबै अब म Nepali बाहेक केही पनि होइन, यहाँ बसे पनि म नेपालमै छु भन्ने मेरो अनुभव भइरहेको थियो, फिलिङ भइरहेको थियो।
Nepal.
त्यही भएर मलाई यो गैर आवासीय नेपाली बन्नलाई यस्तो गाह्रो भयो, यति गाह्रो भयो। तर वास्तविकता चाहिँ त्यही नै थियो। नेपालको संविधान अनुसार, यो एनआरएनको विधान अनुसार म चाहिँ गैर आवासीय नेपाली नै हुँ। म यो रियालिटीलाई मैले एक्सेप्ट गर्नु मलाई एकदम टाइम लाग्यो। हेर्नुहोस्, जब मैले एक्सेप्ट गरेँ त्यसपछि नेपाललाई जोड्ने भनेको एनआरएन नै हो। म गैर आवासीय नेपाली नै हो। मैले व्यक्तिगत रूपमा नेपाललाई माया गरे पनि, जतिसुकै सेवा गर्न खोजे पनि त्यो व्यक्तिगत रूपमा गर्नुभन्दा संस्थागत रूपमा गर्दा यसले बढी असर प्रभाव पार्छ भन्ने भयो।
प्रभावकारी हुन्छ
र त्यो जोडाइ, त्यो संस्थागत जोडाइ नै लामो समयसम्म टिक्ने अनि हाम्रो दोस्रो तेस्रो पुस्तासम्म पनि हस्तान्तरण गर्न सकिने, नेपाल के हो, नेपाली को हो, हाम्रो संस्कृतिहरू के छन् ती बुझाउन सकिने, त्यसलाई चाहिँ निरन्तर दिन सकिने भएर एनआरएनमा लाग्यो।
पुस्ताहरूलाई।
र अहिले एनआरएन संस्था यति धेरै माया लाग्छ। अब घर परिवार बिगारेर भन्यो भने एनआरएनलाई चाहिँ माया गर्नपट्टि लागिराखेको छ।
यो
हुन त त्यो अलिकति परिवारलाई दिनुपर्ने समयलाई कटौती गर्नु त नराम्रो नै हो, तर परिवार पनि अब
परिवार एक ठाउँमा छ, तपाईँको यो सामाजिक यात्रा एक ठाउँमा छ।
एक ठाउँमा छन्, सामाजिक यात्रा एक ठाउँमा छ, त्यो किसिमले लागेका छौँ। र अब यहाँलाई यति धेरै माया गर्ने भइसकेपछि हामी कार्य समिति पनि बसेर काम गरिरहेको, अघि तपाईँले भन्नुभयो जस्तै, र फेरि पनि काम गर्न इन्ट्रेस्ट लागेर गइसकेपछि त अब सायद विधानले त टिम पनि हुनुहुन्न के के भन्छन् होला, तर हामीले इन्डिभिजुअली नै व्यक्तिगत रूपमा नै चाहिँ नोमिनेसन दिएको हो होइन। तर नोमिनेसन पछि हामी जोडिन पुग्यौँ, भावना मिलेर जोडिन पुग्यौँ।
तर यसरी आएर जोडियो, यो भावना मिलेर हो।
अब यस्तो यस्तो मान्छेहरूसँग जोडेँ कि मैले चाहिँ त्यो नोमिनेसनको कारणले मात्रै म अध्यक्षको क्यान्डिडेट हुँ होइन। एक्सपिरियन्स तपाईँको एक्सपर्टिजको कारण हेर्ने हो भने त मभन्दा उहाँहरू सबैजना मभन्दा बढी एक्सपर्ट हुनुहुन्छ संस्थाको लागि।
तर एज अ लिडरसिपको हिसाबमा तपाईँ सक्षम देखिनु भयो।
हजुर, अब नोमिनेसनको हिसाबले भनौँ अथवा त्यो किसिमले होला, तर संस्थालाई संस्थागत विकास गर्नको लागि मभन्दा म जत्तिकै या मभन्दा बढी उहाँहरू सबैजना सक्षम हुनुहुन्छ।
अहिले उपाध्यक्ष हुनुहुन्छ, लिडिङ गरिरहनु भएको छ, त्यो अनुसार पनि टिमहरू
उहाँहरूको पहिलादेखिको त्यो हिस्ट्री हेर्ने हो भने सामाजिक कार्यको, अब उहाँ हुनुहुन्छ हेर्नुहोस्, उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँ गायनतिर हुनुहुन्छ, उहाँ अब एक्ट्रेसतिर हुनुहुन्छ होइन।
काम गरेको भीमसेन पाठक, भीमसेन कणेल
उहाँ अब पहिल्यैदेखि सामाजिक संस्थामा लागिरहनु भयो नेपालदेखि नै।
अत्यन्तै चिनिएको व्यक्ति।
यहाँ पनि सामाजिक संस्था छ, घ्यालसिउँदो सेवा संस्था भने एउटा न्युयोर्कको एउटा सफल संस्था हो। उहाँ पनि त्यहाँ पनि उहाँले काम गरिरहनु भएको छ, काम गर्नुभएको छ विभिन्न पदमा रहेर।
अब यो
अब उहाँ हेर्नु साहित्य, भाषा साहित्यको लागि हेर्नुहोस्, साहित्यले त अब नेपाली भाषालाई त तपाईँको भाषा संस्कृतिको कुरा गर्दाखेरि साहित्य बिना त भाषा कसरी बाँच्छ?
साहित्यकार उहाँको त नामै सुनौलो छ
उहाँ त्यस्तै हुनुहुन्छ। उहाँ अब विभिन्न पदमा, अब अहिले त राजनीतिक कुरा नगरौँ भन्छन्, उहाँ अब अहिले हुनुहुन्न होइन, हामी पनि छैनौँ। उहाँ जनसेवा समिति जस्ता चाहिँ राम्रो राम्रो सामाजिक संस्थामा काम गरेर आउनुभएको, नेपालमा पनि त्यस्तै सामाजिक कामहरू गर्नुभएको सबै।
संस्थाहरूमा।
अब उहाँको के कुरा गर्ने, उहाँ त अब रसियामा चाहिँ रसियाको एनसिसीको चाहिँ महासचिव हुनुभएको न्युयोर्क च्याप्टरले उहाँलाई सचिवको रूपमा पाउनु भनेको त यो त हाम्रो लागि त अभाग्यको कुरा हो, होइन?
महासचिव पक्कै पनि
किनभने एनसिसीको महासचिव भइसक्नु भएको मान्छे एउटा च्याप्टर, त्यो एनसिसीको च्याप्टर हो नि, चाहे न्युयोर्क चाहिँ युरोपको भन्दा ठुलो भनौँ अथवा सानो भनौँ, च्याप्टर is chapter, होइन?
यो च्याप्टरको
जस्तो म च्याप्टरको अध्यक्ष भोलि भएँ भने पनि एनसिसीको अध्यक्ष चाहिँ अलि अब
पावरफुलै हुन्छ नि, माथिल्लो श्रेणीमै हुन्छ नि,
हामीले अलिकति यताउति हेर्न सकिने खालको आउनुभएछ भने पनि हुन्छ। एनसिसी भनेको एनसिसी हो, च्याप्टर भनेको च्याप्टर हो। तर च्याप्टरमा पनि उहाँ यसरी, यो त मेरो विचारमा यो एनआरएन युएसएले मिस गर्न नहुने व्यक्तित्व हुनुहुन्छ। अब अग्निजी पत्रकार पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ पत्रकार, होइन? तर कलाकार अलिअलि चाहिँ जर्नलिजमतिर चाहिँ अलिअलि
म पत्रकार होइन, कलाकार।
झुकाव राख्नुहुन्छ।
राख्नु।
झुकाव हुन्छ, तर त्यति धेरै लाग्दैन चाहिँ।
उहाँ अब पत्रकार नै हुनुहुन्छ, उहाँ पत्रकारिता गरेर आउनुभयो। अब यति राम्रो, अब बाँकी तिनजना हुनुहुन्छ हेर्नुहोस्, एकजना पुण्यवती रम्तेल हुनुहुन्छ, उहाँले त्यो समाज रूपान्तरणको लागि लड्दै आउनु भएको हो 20औँ वर्षदेखि, हजुर त्यस्तै हुनुहुन्छ।
टिम छ, उहाँ महिला क्षेत्रमा काम गर्छ, महिला अधिकारको लागि।
म दुईजनाको
अब मैले सोध्न चाहेको कुरा चाहिँ अब यो यति सन्तुलित टिम यसरी जोडियो, यो टिम बनाऊ भनेर बनेको होइन, पछि आएर टिम बन्यो नि त
हजुर हो
पछि
सबैजना।
एकदम त्यही नै हो।
अब यो विभिन्न खालको एक्सपर्टिजहरू यहाँहरूसँग छ, यी एक्सपर्टिजहरू आफ्नो ठाउँमा छ, यहाँ त टिमले काम गर्ने हो नि।
हो
एनआरएनको च्याप्टरको उद्देश्य र काम गर्ने शैली यो अहिलेको यहाँहरूसँग भएको व्यक्तिगत जीवनमा चाहिँ यहाँहरूले चाहिँ प्राप्त गर्नुभएको सफलताभन्दा फरक छ। यो चाहिँ एउटा राज्य अन्तर्गत रहेर यहाँका सरकारदेखि लिएर यहाँको समुदायसम्म भिन्न पर्यो, यसको प्रकृति फरक छ, आफ्नो एक्सपर्टिज त्यहाँ लगाउने हो।
हो।
भोलिका दिनमा उहाँहरूको एक्सपर्टिज चाहिँ यो सेक्टरमा लगाउनुको लागि चाहिँ अब यो अहिले बनेको टिमबाट चाहिँ न्युयोर्क च्याप्टर जब हाँकिन्छ, हाँकेपछि त्यो खालको एक्सपर्टिजहरू त्यहाँ प्रयोग गर्दाखेरि यसलाई कतिको माथि जाने देख्नुहुन्छ महेशजी?
ए अफकोर्स राम्रो क्वेसन, एकदमै राम्रो क्वेसन, गहकिलो क्वेसन। यो कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस्, एनआरएनले जुन यो बनाएको नि, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ आइडेन्टिटीको कुरा। हामी के छौँ भन्दाखेरि शरीर अमेरिकामा छ, अमेरिकन पासपोर्ट लिइसक्यौँ, अनि मन चाहिँ कहाँ छ? नेपालमा छ।
नेपालमै छ।
न हामी नेपाली बन्न सकेका छौँ, न अमेरिकन बन्न सकेका छौँ। भनेपछि त्यो एउटा सेन्टिमेन्टल जो आइडेन्टिटी, जो एउटा ब्रिजको काम गरिरहेको नि यो संस्थाले गरेको। अब यो संस्थाको उद्देश्य भने नै हेर्नुहोस्, आफ्नो जात, धर्म, संस्कृति, वेशभूषा लगायतका जो त्यसलाई प्रबन्धन गर्ने, आफ्नो देशको उन्नति प्रगतिको लागि साथ दिने, त्यसै गरी आएर चाहिँ जुन देशमा रहन्छ त्यो देशको प्रवासीहरूलाई चाहिँ के सहयोग गर्न सक्छ त्यही गर्ने हो। जस्तै यही एक्सपर्टिजहरू तपाईँ भन्नुहुन्न, उहाँ कला क्षेत्रबाट हुनुहुन्छ, हामीले कलाकारिता पनि बचाउनु छ, राइट? हाम्रो पत्रकारहरू हुनुहुन्छ, त्यसको बारेमा चाहिँ उहाँहरू बुझाउनुहुन्छ। त्यसै गरी आएर विभिन्न राजनीतिक संस्था र विभिन्न सामाजिक सङ्घ संस्थामा काम गरेको साथीहरू हुनुहुन्छ, उहाँले त्यो कुरा ल्याउनुहुन्छ र एउटा ब्रिज भएर काम पनि गर्नुहुन्छ। किन भन्दा भोलिको दिनमा चाहिँ हामीलाई चाहिँ कसैसित कुराकानी गर्नु पऱ्यो भने त ती व्यक्तिहरू पनि चाहिन्छ। कसैलाई नेता चाहियो, नेतासित कुरा गर्नुपर्ने भयो भनेदेखि त त्यही लाइनमा काम गरेका व्यक्ति पनि चाहिन्छ। त्यसै गरी साहित्यकार हुनुहुन्छ, जो साहित्यलाई जगेर्ना गर्ने भने एनआरएनको पनि ठुलो काम हो। आज आइसिसीले हेर्नु साहित्यको प्रवर्धनको लागि कति ठुला ठुला कामहरू गरिरहेको छ, त्यो हामीले देखिरहेकै छौँ। भनेपछि यो किसिमको एक्सपर्टिजलाई हामीले एकै ठाउँमा ल्यायौँ भनेदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो खोला खोला कुवा कुवा नभएर एउटा समुद्र बन्दैछ।
काम गर्न सकिन्छ।
हेर्नुहोस्, त्यो समुद्रमा तपाईँ जति स्विमिङ गरे नि गर्नुहोस्, जति पानी निकाले नि निकाल्नुहोस्, त्यो नसुक्ने खालको चाहिँ एउटा चाहिँ हामी सबैको अपनत्व हुने खालको चाहिँ एउटा समुद्र बन्छ।
पक्कै पनि। शिवजी, जस्तो अब तपाईँ नेपालमा लामो समय सामाजिक सेवा, त्यसै गरी राजनीतिक एउटा आस्था बोकेर अगाडि बढ्नुभएको व्यक्ति, अहिले यो देशसँग जोडिएको एउटा सामाजिक संस्था जुन विश्वकै ठुलो सञ्जाल बनेको छ, 79वटा देशमा सञ्जाल फैलिएको छ एनआरएन, यसमा आबद्ध हुनुभयो। यो न्युयोर्क च्याप्टरमा जब आबद्ध भइसकेपछि अब उम्मेदवारीतिर अगाडि बढ्नु भएको छ, भोलिका दिनमा संस्थागत रूपमा गर्नुपर्ने कामहरू के देख्नुभएको छ यहाँले?
मैले सबभन्दा पहिला दाइ प्रश्नको लागि धन्यवाद हजुरलाई।
Thank you so much.
अब यो एनआरएनमा मेरो चाहिँ यो यदि जितेर आयो भने यो मेरो पहिलो अनुभव हुनेछ है। सबभन्दा पहिला त कस्तो छ भने एनआरएनले गर्न पर्ने चिजहरू धेरै छन् यहाँनिर, जस्तै कलाको क्षेत्रहरूमा, संस्कृति जगाउने क्षेत्रहरूमा होइन, युवाहरूलाई कसरी गर्ने होइन, नयाँ आएका मान्छेहरूलाई हामीले कसरी तिनीहरूलाई सहयोग गर्न सकिन्छ आफ्नो ठाउँबाट होइन, ती धेरै क्षेत्रहरू छन् होइन। अब।
अब अहिलेसम्म हामीले योभन्दा विगतभन्दा नि आदरणीय दाइहरूले धेरै कुराहरू गर्नुभएको छ होइन। अब म उहाँहरूसँग सँगै बसेर काम गर्न पाउँदा त मलाई अझै एकदम रमाइलो क्षण आउँछ पक्कै पनि होइन। त्यस कारणले मैले जहाँ जे देख्दा पनि समाजले एउटा एनआरएनलाई हेर्ने तरिका कस्तो हुन्छ भने तपाईँको कुनै पनि संस्थाले त्यो ठाउँलाई के दिन सक्छ, त्यो ठाउँमा बसेका नेपालीहरूलाई। जस्तै अब अहिले हामी विदेशमा छौँ, प्रवासमा छौँ, प्रवासमा हामीलाई धेरै समस्याहरू छन् यहाँनिर होइन। मानिलिनुहोस् कसैलाई केही दुर्घटना घट्यो होइन, व्यक्तिले भन्दा त संस्थाले गर्दाखेरि अलिकति इफेक्टिभ भयो नि त तपाईँको होइन, ती चिजहरू छन् होइन।
भवितव्य पर्यो, इफेक्टिभ हुन्छ।
अनि जस्तै अब तपाईँको भाषाहरू भयो, हामी विदेशमा छौँ, तर अब हामी विदेशमा बस्दै गर्दा हाम्रा बच्चा यहीँ जन्मिनु भयो, यहीँ हुर्किँदै गर्दा तिनले हाम्रा भाषा बिस्तारै बिस्तारै भुल्दै जाने भयो, यिनीहरूले यहाँको भाषालाई ग्रेप गर्ने भयो। अब त्यो पनि त हामीले एक हिसाबले बचाउनु छ, जगेर्ना गर्नु छ होइन।
बचाउनु छ।
अब
समुदायमा देखिएका जति पनि समस्याहरू छन् त्यस समस्यालाई सम्बोधन गर्नको लागि तपाईँहरूको पहल एक ढिका रहन्छ।
पहल एकदम निरन्तर रूपमा, एकदमै एकदमै त्यो
अब जस्तो यो होइन सबैले अब यहाँहरूको जस्तो यदि यो 10 जनाको टिम हुनुहुन्छ, 10 जनाको टिमको चाहिँ फरक
11 जना।
11 जनाको टिम हजुर।
11 जना फरक फरक आखिरमा मन्थन गरेर अगाडि बढ्ने हो नि, यसमा तपाईँहरू एकमत हुनुहुन्छ नि?
ए हजुर हजुर एकदमै
एकदमै एकदमै
जस्तो अहिले मूलभूत रूपमा जस्तो न्युयोर्कमा यहाँका जनताले जुन खालको चाहिँ 2 वर्षको पिरियडमा, तपाईँ त उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ, यो भन्नु पर्दैन, महेशजी सचिव हुनुहुन्छ, उहाँलाई भन्नु थाहा छ, भन्नै परेन। अब यो चाहिँ जति पनि काम गरेको छ योभन्दा डबल काम अथवा योभन्दा द्रुत गतिमा काम गरेर देखाउनु छ। त्यो चुनौती सामना गर्नको लागि यो टिम सक्षम छ कि छैन?
यो टिम सक्षम छ। हामी अब डबलै त नभनौँ, तर इफेक्टिभ कामहरू गरेर देखाउँछौँ। हामीले अहिले गएको कार्यकालमा पनि धेरै राम्रा कामहरू गऱ्यौँ र केही कामहरू यति राम्रा काम गरिए, कुनै काम सुरुवात गर्नुमा पनि ठुलो चुनौती जस्तो हुन्थ्यो, त्यस्ता कामहरू पनि गरिए, तर त्यो कामहरू चाहिँ हामीले संस्थागत गर्न सकेका छैनौँ। अब त्यो कामहरूलाई पनि हामी व्यक्तिगत भन्नाले अब संस्थाको नाम चाहिँ आयो, तर त्यो संस्थामा संस्थाको उसमा मातहतमा रहेन ती कार्यक्रमहरू।
भन्नाले व्यक्तिगत भएको थियो।
मूर्त
संस्था अब फेरि त्यो कार्यक्रम संस्थाकै मातहतमा ल्याउनलाई अथवा संस्थाले आयोजना गर्नलाई फेरि अर्को खालको एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि त्यो गर्नु पर्यो भने पनि हामी गर्न तयार छौँ।
सङ्गठनिक संरचना बनाउनु बाँकी छ।
त्यसले बनाउनु बाँकी छ। हामीले एनआरएन न्युयोर्क च्याप्टरलाई संस्थाको चाहिँ संस्थागत विकास गर्नु बाँकी नै छ। हामी एनआरएन न्युयोर्क च्याप्टरमा बसेर विष्णु मगर उपाध्यक्ष भएर नाम आयो होला, महेश खड्काको पनि नाम आयो होला, हाम्रो अध्यक्षजीको पनि नाम आयो होला, होइन, मान्छेहरूले चिन्नुभयो होला। तर एनआरएन न्युयोर्क च्याप्टरलाई नै संस्थागत गराउन हामीभन्दा एनआरएन न्युयोर्क च्याप्टर बढी चिनाउन चाहिँ हामी अलिकति कमजोरी नै रह्यो हाम्रो तर्फबाट।
ओके,
अब त्यो कमजोरीहरू पनि हामी मिलाउँदै लान्छौँ। र अब अहिले त सेन्सस 2020को पनि कुरा आइरहेछ। हामी त्यो सेन्सस 2020 पनि हामी पुरै काम गर्छौँ, खटेर काम गर्छौँ।
सही बात।
किनभने हामीले अघि हजुरले पहिलो प्रश्नमा चाहिँ सिटीबाट गर्ने यताउतिहरूमा के छ भन्नु मैले भन्न सकेकै थिएन।
हाम्रो जनसङ्ख्या देखाउनु छ। ओके,
अब यो सिटीबाट हामीले कार्यक्रमहरू ल्याउने इत्यादि कुराहरूमा पनि हामीले यहाँ सिटीमा हामी यति छौँ भन्ने त देखाउनु पऱ्यो नि त, जनगणना त हुनु पऱ्यो, नेपाली यति छ भनेर
केही कार्यक्रम ल्याउनुको लागि हाम्रो चाहिँ स्थान देखाउनु पर्यो।
स्थान देखाउनु पऱ्यो। जस्तो कल्चर सेन्टरको कुराहरू छन्, अब भन्नुहुन्छ कल्चर सेन्टर चाहिँ एजेन्डामा राख्नु पऱ्यो भन्नुहुन्छ, त्यो मिलियन डलरको प्रोजेक्ट हो। हामीले अहिले 2 वर्षको लागि 2 वर्ष चुनाव जित्नलाई मात्रै कल्चर सेन्टर बनाउँछौँ भनेर राखेर त भएन नि त, त्यो राखेको छैन।
राख्नु भएको छैन तपाईँले?
तर कल्चर सेन्टर नभए पनि
पाइपलाइनमा राख्नु छ।
त्यसको लागि पनि हामी प्रयास गर्छौँ, हामी त्यसको लागि पनि प्रयास गर्छौँ। त्यसको लागि त सबभन्दा पहिला
यो एउटा सजिलो सजिलो वर्ड छ कि यो प्रयास गर्छौँ प्रयास गर्छौँ भनिन्छ, पहल गर्छौँ भनिन्छ, यो पहल फेरि पहलमै सीमित हुने हो कि?
होइन हो, त्यही सीमित नहोस् भनेर अहिले हामी यहाँ राख्न सकेको, एजेन्डामा राख्न सकेका छैनौँ। तर हामीले एनआरएन न्युयोर्क च्याप्टरको एउटा फिजिकल कार्यालय सञ्चालन गर्छौँ। पहिला थियो, तर सेप्टेम्बरमा होइन त, सेप्टेम्बरदेखि हाम्रो त्यो फिजिकल अफिस पनि छैन। हामी कमसेकम हामी सबैजना मिलेर अब हामीले कन्ट्रिब्युट गरेर हुन्छ कि अथवा हामीले पाउने जुन $5 आउँछ नि त एनसिसीबाट हरेक मेम्बरको, त्यसले हुन्छ कि अथवा च्यारिटी प्रोग्रामहरू गरेर हुन्छ कि हामी कार्यालय सञ्चालन गरेर अझ टिममा मैले डिस्कस गर्न सकिरहेँ। भर्खर दिउँसोतिर चाहिँ मैले यसो सोचेको, हामी त्यो कार्यालय सञ्चालन गरेपछि एभ्री डे हामी ओपन गर्छौँ। हामी पालै पालो हामी 11जना हुन्छौँ होइन। जितेर गएपछि हामी जितेर गएपछि जित्नु नजित्नु पर्ने चाहिँ अवस्था छैन होइन, हामीले जित्छौँ नै भन्ने छ।
छैन।
किन भन्नु होला भनेदेखि यहाँ अहिले एनसिसीमा 3जना अध्यक्षको क्यान्डिडेट हुनुहुन्छ होइन, 3जना मध्ये 2जना त न्युयोर्कमा हुनुहुन्छ। अनि न्युयोर्कमा भएका दुवैजनाको चाहिँ हामीलाई समर्थन छ भनेपछि हार्नुपर्ने त कारणै छैन।
छैन।
मैले मात्रै होइन, उहाँले मात्रै होइन, व्यक्तिले होइन, हाम्रो अहिले टिम बनाएको छ। हाम्रो टिम 11जना, एकजना त निर्विरोध भइसक्नु भएको छ। हामी बाँकी 10जनाले हार्नुपर्ने चाहिँ कारणै छैन।
यहाँहरू सबैलाई अघि बधाई पनि छ। तपाईँलाई म एकछिनपछि आउँछु, म अरुणजीबाट जान्छु। अरुणजी, तपाईँ अब चिने जानेको अनि चिरपरिचित साहित्यकार हुनुहुन्छ, धेरै मिठा तपाईँ शब्दहरू हुन्छ, गीतहरू त्यति राम्रो हुन्छ। जस्तो अब न्युयोर्कमा लामो समय बस्नुभयो तपाईँ पनि हो है, 10 वर्ष जति बस्नुभयो, यहाँका समस्याहरू के हुन् अनि तपाईँले के गर्ने उद्देश्यले अगाडि बढ्नु भएको छ?
हो, 10 वर्ष बिताएँ।
यो चाहिँ तपाईँको इन्डिभिजुअलमा गर्ने
एउटा केही मेरो व्यक्तिगत रूपमा अलिकति जानकारी गराउन चाहेँ। मलाई जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ न्युयोर्कमा अथवा नेपालमा जतिले पनि चिन्नुहुन्छ, म जुन जुन संस्थामा बसेर काम गरेँ, अहिले पनि म स्याङ्जा समाज अमेरिकाको एउटा बोर्ड अफ डाइरेक्टर हो।
यहाँ दर्शकहरूलाई गराउनुहोस्।
म जहाँ बसेको छु म पद ठुलो सानो मान्दैन, म अहिले पनि म बोर्ड मेम्बरकै उम्मेदवार हो। मैले काम गर्नुपर्छ भन्ने उद्देश्य राख्छु र काम जहाँ जुन संस्थामा जान्छु त्यो संस्थामा काम गरेको छु र भोलि पनि गर्नेछु। मेरो एउटा पक्ष त्यो हो र मलाई चिनिरहेको साथीहरूले यसरी बुझिराख्नु भएको छ, नचिनेकोले यसरी बुझिदिनु होला भन्ने एउटा आग्रह।
ओके,
र दोस्रो आग्रह भनेको हामी यति धेरै नेपालीहरू यहाँ न्युयोर्कमा छौँ, कहिलेकाहीँ लाग्छ असमको गल्लीतिरै हिँड्दैछु अथवा ज्याक्सन हाइटको, यति धेरै हामी नेपाली छौँ, फेरि पनि यो साझा संस्था भनिएको छ, यो संस्थाप्रति साझा धारणा किन बन्न सकेको छैन त? यो धारणा कसरी खोज्ने त? एउटा यसको लागि म विभिन्न तरिकाले मैले पनि अध्ययन अनुसन्धान गरेको छु र त्यो सबै कुराहरू खोजेर त्यो सबैलाई अब तपाईँ एनआरएनको सदस्यता लिइदिनुहोस् न भनेर कसैसँग जाने होइन कि म कसरी बनाउँ एनआरएनको सदस्यता भनेर उहाँहरू आउने ठाउँ बनाउनुपर्छ। त्यसको लागि मेरो पहल धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो। अब भीमसेनजी, भीमसेन कँडेल, अब यहाँ पक्कै पनि अब कलाकारिताको व्यक्ति हुनुहुन्छ र कलाकारिता अहिले उहाँ अध्यक्षज्यूको अध्यक्षको क्यान्डिडेटले भनिसक्नु भएको छ कि हामीले कला संस्कृतिलाई पनि बचाउनु छ, खेलकुदलाई पनि यहाँ प्रमोट गर्नु छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले दुःख पाउनुहुन्छ उहाँलाई उद्धार पनि गर्नु छ, फेरि सिटीबाट चाहिँ हामीले हाम्रो समुदायलाई मर्ज पनि गर्नुपर्ने छ होइन, त्यहाँका सेवा सुविधा कसरी लिने उनीहरूलाई बाटो देखाउनु पर्ने छ, धेरै धेरै कामहरू गर्नु छ होइन। अब कति काम गर्ने के गर्ने त्यो 2 वर्षमा देखिने कुरा हो। यहाँले कस्तो एजेन्डाहरू बोक्नु भएको छ, जस्तो के गर्ने एउटा उद्देश्य टिममा गइसकेपछि भोलि टेबलमा एउटा जितेर गइसकेपछि पहिलो बैठक बस्दाखेरि तपाईँको एजेन्डाहरू के हुनेछ?
मेरो वास्तवमा भन्नुपर्दा जब म न्युयोर्क यो एरियामा आएर बसेँ, जस न्युयोर्कमा आएर बसेँ, मैले सबैभन्दा पहिलो कुरा चाहिँ के देखेँ भने चाहिँ नेपाली नेपाली बिच एकता छैन होइन।
ओके ओके,
कोही नेपाली कतातिर गइरहेछ, कोही नेपाली कतातिर गइरहेछ, कसैले कसैलाई सहयोग गर्दैन उस्ती पऱ्यो यहाँ होइन, सबै आफ्नो तालमा छ।
यो भोगाइ हो या तपाईँको देखाइ हो?
यो मेरो देखाइ हो र मान्छे कतिले भोगेको पनि छन्, यो वास्तविकता हो होइन।
ओके,
वास्तविकता कहिले पनि तितै हुन्छ होइन। तर कस्तो छ भने चाहिँ हामीले चाहिँ हाम्रो संस्थाले चाहिँ यस्तो वातावरण सिर्जना गरोस् कि हामी नेपाली एक हुन सकौँ, यहाँ कसैले कसैलाई चाहिँ कसैले कसैलाई दुःख पर्दाखेरि सहयोग गर्न सकोस् हाम्रो संस्थाले होइन।
सहकार्य गर्न सकौँ,
भोलि बिहान हाम्रो कसैलाई केही अप्ठ्यारो पऱ्यो भने हाम्रो संस्थामा आएर एनआरएनको संस्था छ त्यहाँ जाउँ न भनेर आएर हाम्रो संस्थामा आएर उनीहरूले चाहिँ समस्या राख्न सकुन् र हामीले तिनीहरूलाई बाटो देखाउन सकौँ।
संस्थाले बाटो देखाउन पाइयोस्।
त्यो नै हाम्रो सबभन्दा मेरो तर्फबाट भन्नुपर्दा र हाम्रो संस्थाको हाम्रो ग्रुपको तर्फबाट भन्नुपर्दाखेरि हामीले चाहिँ त्यस्तो समस्यामा परेका मान्छेहरूलाई चाहिँ सहयोग गर्नेछौँ र बाटो देखाउनेछौँ।
भनेपछि भोलिको दिनमा त विपिनजी भने जस्तो फिजिकल अफिस त एउटा चाहिँ सहायता केन्द्र जस्तो बन्ने भयो। त्यहाँ जो पनि आएर चाहिँ एउटा चाहिँ भनौँ न दुःख परेको मान्छे आएर पनि मलाई सहयोग गर्नु पऱ्यो, बाटो देखाइदिनु पऱ्यो भन्दाखेरि बाटो देखाउने एउटा ट्रान्जिट बन्न सक्ने भयो।
त्यो ट्रान्जिट हामीले बनाउनेछौँ त्यसको लागि।
त्यसमा मैले अलिकता जोडिहालेँ।
ओके ओके,
अफिस सञ्चालन सँगसँगै चाहिँ जस्तै जुन एनसिसीले ल्याएको अवधारणा जो हेल्प डेस्क छ नि, त्यसलाई पनि जुन हामी गएर चाहिँ त्यहाँ एउटा ड्युटी दिएर बस्छौँ भन्नुको पछाडि चाहिँ त्यहाँ चाहिँ के के प्रब्लमहरू हुन्छ, जस्तै फोनबाट गर्न सक्ने प्रब्लमहरू पनि त्यस सल्भ गर्न हामी सकिँदैन। कसैलाई डक्टर चाहियो होला, कसैलाई लयर चाहियो होला, हामी एउटा मिडिएटर बनेर जहाँ चाहिँ त्यो इन्फर्मेसन चाहिँ कहाँ कहाँ पुर्याउन सकिन्छ त्यसको हामी पुरा कोसिस गर्छौँ।
गर्नुहुन्छ। अब म कोष, एउटा कोष भनेको अत्यन्त स्ट्रङ भनौँ न, एकदम बलियो पार्नुपर्ने। कोष बलियो भयो भने संस्था बलियो हुन्छ, संस्था बलियो भने अगाडि बढ्न सकिन्छ, समुदायमा फैलिन सकिन्छ, होइन? तपाईँले जब कोषाध्यक्षमा उम्मेदवारी दिनुभयो, उम्मेदवारी दिइसकेपछि तपाईँको योजनामा कोषलाई बलियो पार्ने, कोषलाई कसरी मोबिलाइज गर्ने, कसरी चाहिँ त्यहाँ चाहिँ भोलि कोषलाई चाहिँ आर्थिक सङ्कलनमा चाहिँ अलिकति तीव्रता दिएर चाहिँ त्यसलाई अभिवृद्धि गर्ने, कस्तो खालको योजना तपाईँले बनाउनु भएको छ?
धन्यवाद प्रश्नको लागि।
Thank you so much.
खास तपाईँको यहाँ मैले नोमिनेट गर्नुभन्दा अगाडि कसैसँग भेट नभइकन मैले कोषाध्यक्षमै दिने एउटा योजना बनाएँ। किन योजना बनाएँ भन्दा तपाईँले जो दिएको सोध्नु भएको प्रश्नमै यसमा जोडे हो कि नेपाली हामीसँग मेजर प्रब्लम्स, नेपाली सङ्घ संस्थाहरूको मेजर प्रब्लम्स दुईवटा छ।
फेरि एउटा परिपाटी पनि छ। ओके, आर्थिक अनियमितता।
एक्ज्याक्टली, एउटा आर्थिक अनियमितता, अर्को चाहिँ लोभमा लालची। लालची यस्तो खालको हामी व्यक्तिहरूले गर्छौँ कि जुन चिज हामी गर्न सक्दैनौँ तर त्यो पद चाहिँ ठुलो देखिन्छ, त्यसमा हाम्रो लालच बढी बढ्छ। एब्सोल्युटली त्यो मेरो होइन। अर्को तपाईँको आर्थिक पारदर्शिता भन्ने त बरु कनिष्ठ दुध व्यापारीको दुध
शुद्ध हुन सक्छ।
तपाईँको पारदर्शी हुन सक्ला, तर हाम्रो हिसाब किताब बडो गाह्रो छ है। अब हाम्रो यो अहिलेको जुन टिम छ, यो टिमले भोलि जितेर गइसकेपछि हाम्रो आर्थिक एउटा मजबुत भनौँ न, आर्थिक एउटा कोष खडा गर्नको लागि के गर्न सकिन्छ त?
टिम
होला हिजो अस्तिकोमा अब यो अहिलेको कार्य समितिसँग कोषहरू होला, या नेगेटिभ होला या पोजिटिभ होला, कोष त एउटा छ। तर अब कति मैले धेरैवटा यो तपाईँको सोसियल मिडियामा देखाएको छु, बिना स्रोतको योजनाहरू भनेर कतिले कमेन्ट गर्नुभएको छ कि त्यो होइन। पहिला योजना बनाएपछि नै स्रोतको खोजी गर्ने हो।
स्रोतहरू पहिचान हुन्छ।
त्यो स्रोत खोजी गर्नको लागि अब म एक्लै होइन, तर त्यसको लिडिङ चाहिँ म गर्छु। साथीहरू अब उहाँ हाम्रो अध्यक्ष, उपाध्यक्ष, सचिव यहाँ मात्रै होइन, तपाईँको माथि एनसिसी, आइसिसी उहाँहरूको टिम छ नि एउटा, उहाँहरूसँग कोअर्डिनेसनमा एउटा कोष चाहिँ स्ट्रङ बनाउँ, तर स्ट्रङ मात्रै होइन, त्यो पारदर्शी बनाउँ। र त्यसले चाहिँ केसम्म गर्न सकिन्छ भन्दा कोष मेरुदण्ड आफै मेरुदण्ड होइन। अबको तपाईँको 21औँ शताब्दीमा कोष भनेको मुटु नै पनि हो, यसले मात्रै चल्छ है। त्यसको लागि हामीले अब कोष खडा भइसकेपछिको योजनाहरू के के हुनसक्छ भन्ने चाहिँ छलफल चाहिँ हामी अर्थविज्ञहरूसँग एक खालको बसेर टेबल टक गरौँ अनि के के गर्न सकिन्छ। उहाँहरूसँग मेरो अग्रज हुनुहुन्छ, मेरो टिम हुनुहुन्छ, उहाँहरूसँग हामीले सल्लाह गरेर त्यो कोष खडा भएकोलाई चाहिँ अब युटिलाइज पनि गर्ने भन्ने त्यहाँसम्म पुग्ने यो 2 वर्षको कार्यक्रम त्यहाँसम्म पुर्याउने एउटा मेरो योजना छ।
योजना यसमा त एउटा टिमवर्कबाट गर्ने काम हो यो, तर तपाईँले आफ्नो आफ्नो धारणाहरूलाई, आफ्ना भनाइहरूलाई त्यहाँ चाहिँ तपाईँले राख्नुहुन्छ।
हजुर हजुर, स्रोतको खोजी गरेर।
कोषमा अलिकता उहाँकै कुरामा मैले अलिकता जोडी पनि है। मैले यो कस्तो भन्दाखेरि मैले काम गर्ने सिलसिलामा जो मेरो एक्सपिरियन्स छ नि, हामीहरू चाहिँ उता काम गर्दाखेरि चाहिँ संस्थामा बसेर काम गर्दाखेरि चाहिँ लगभग लगभग हामीहरूको चाहिँ के सिस्टम हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै 2017-19 को जो कार्यकाल जो समिति छ नि, तिनीहरूसँग चाहिँ $10,000 चाहिँ बजेट छ भनेदेखि चाहिँ अब अर्को कार्यकाल छोड्दै गर्दाखेरि चाहिँ त्यो 10लाई नघटाएर सके 20 बनाउने, नसके 11 भने पनि बनाउने भन्ने एक किसिमको चाहिँ हामी त्यसरी काम गर्थ्यौँ। जसले गर्दा चाहिँ जुन यो सदस्यता बापत लिएका शुल्कहरू चाहिँ हाम्रो इन्टरेक्सन प्रोग्राम यो प्रोग्राममा खर्च नहोस्, किन कोष बढ्दै गएपछि तपाईँलाई चाहिँ अक्षय कोषै भएन भने पनि त्यहाँबाट युज गर्न पाइयो नि त, गोफन्ड खोलिरहनु परेन, केही पनि गर्नु परेन। जस्तै अहिले 2017-19मा चाहिँ च्याप्टरको नाममा चाहिँ हामीलाई 15,000 आएको थियो, त्यो 15,000मा चाहिँ हामीले सके 30, सकेन भने पनि 16 गर्न सक्यो भनेदेखि त फेरि अर्को कार्य समितिले त्यसलाई 20, र त्यो किसिमको पनि हामीहरूले चाहिँ एक किसिमको चाहिँ कुराकानी चाहिँ भएको छ त्यो कोषलाई कसरी बढाउने भन्ने कुरामा। अब त्यसलाई हामी कसरी मूर्त रूप दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामी पुगिसकेको छैनौँ, तर त्यसको पनि एउटा चाहिँ राम्रो अवधारणा हो, त्यसलाई गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
आपसी छलफल गर्नुहुन्छ, खाका बन्छ। यान्सरजी, अब तपाईँ निन्द्रा लागेको छ, अब यति बेला अब हामी अन्तिम चरणमा छौँ, हामी धेरै लामो छैन यात्रा। अब किन भन्दा अब प्रचार प्रसार गर्न पाउनु तपाईँले, अब यताउति कसैलाई भोट दियो भने पाउनु त्यो आचार संहिता उल्लङ्घन पाइन्न। अब तपाईँ छोटो समय छ, बोलिहाल्नुहोस्, तपाईँको उद्देश्य के छ, उद्देश्य के हो? यो न्युयोर्क च्याप्टरमा तपाईँले बोर्ड अफ डिरेक्टरमा उम्मेदवारी दिनुको कारण के हो? त्यहाँ जस्तो के गर्ने सोचाइ तपाईँलाई के देख्नु भएको छ, के गर्दाखेरि चाहिँ न्युयोर्क च्याप्टरले चाहिँ वा राम्रो काम गर्यो हो भन्ने एउटा आम जनमानसले भन्ला जस्तो लाग्छ?
अब धन्यवाद। अब मैले अघि नै थोरै परिचयको रूपमा नै भनिसकेँ कि अब जुनै ठाउँमा गए नि हामी अब प्रवासमा बसेर पनि एउटा आफ्नो नेपाली होइन, नेपालीपना बिर्सिनु हुन्न।
थोरै भन्नुभयो। ओके,
अब हामी यहाँ आएपछि बिर्सिनु त्यो पटक्कै भएन होइन।
हाम्रो मौलिक कलालाई बिर्सनु भएन।
अनि त्यसपछि अब हाम्रो नेपालीहरू यहाँ एक आपसमा होइन राम्रोसँग मिलिजुली गरी बसौँ, मनमुटाउ नहुनौँ। अब यसमा चाहिँ
बसौँ भन्ने हो, तपाईँ त अब उम्मेदवार हुँदै हुनुहुन्छ, तपाईँ त बोर्ड अफ डिरेक्टर हुँदै हुनुहुन्छ, तपाईँ त्यसलाई पहल के गर्नुहुन्छ?
अब पहल के गरौँ भने अब म एउटा उम्मेदवारीको रूपमा अब दर्ता लिइसकेपछि एउटा हाम्रो एउटा टिम हुन्छ होइन।
गर्नुभएको छ
यो टिममा अब एकअर्कामा सहकार्य गरेर अब एउटा आफ्नो एउटा नेपाली कल्चरल सम्बन्धीको एउटा कुनै पहिचान स्वरूप कुनै होइन कुनै संरक्षण गरौँ होइन।
डेफिनेटली। पहिचानको लागि लाग्नुहुन्छ।
त्यही उस गरेर एउटा कुनै अफिस कुनै संस्था खडा गरेर होइन एउटा यहाँको नयाँ पिँढी बालबच्चाहरूलाई एउटा हामीले एउटा भाषिक एउटा संस्कृति एउटा नेपाली एउटा मौलिक होइन पनाको एउटा कुनै क्लासहरू दिन सकुन् भन्ने मेरो त्यो धारणा
भाषा सिकाउँ। विशेषतः नेपाललाई चिनाउनुको लागि, प्रवासमा चिनाउनुको लागि यहाँको भूमिका मुख्य रहन्छ है।
एकदमै।
अब चुन्डी शेर्पा, तपाईँ त समाजसेवामा असाध्यै चिनिएको नाम भनेर अब मैले पनि वास्तवमा भर्खर भर्खर चिन्दैछु। यो मेरो लागि एकदम दुर्भाग्य पनि हो, किनकि चिन्नुपर्ने पहिला नै हो, तर भर्खर चिन्दैछु, किनकि भर्खर तपाईँ बोर्ड अफ डिरेक्टरमा आउनुभयो, त्यही भएर चिन्दैछु। धेरै हेर्दाखेरि त्यस्तो देखिन्न, तर समाजसेवामा तपाईँ अत्यन्त पोख्त व्यक्ति भनेर मैले सुनेँ। तपाईँको यो कामले चाहिँ निरन्तरता पाओस्।
त्यति साह्रो त होइन, ट्राई चाहिँ गर्छु म।
अब जस्तो न्युयोर्क च्याप्टरमा उम्मेदवारी दिनुभयो, यो टिमसँगको एउटा संयोगले यो टिम बन्यो, कस्तो लागिरहेको छ अहिले?
म एकदम खुसी छु उहाँहरूले होइन। खास त टिम बनाउँछु, टिम यस्तो त थिएन, इन्डिभिजुअलबाटै भएको टिम हो होइन।
गएको व्यक्तिगत रूपमा दर्ता गर्नुभयो।
हो, तर मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि म यहाँ अब यहाँ आएको त 94मा आएको हो।
ओ हो हो,
अनि जे होस् म बिहा पनि यहीँ भएको, मेरो नानी जन्मिँदा करिब अब 22 वर्ष अगाडि कुनै बच्चा पनि थिएन। त्यही पनि म चाहिँ एकदम कल्चरलाई चाहिँ कहिले नबिर्सिने।
यहाँ आउनुभयो 24 वर्ष भयो तपाईँ आउनुभएको।
मेरो बच्चा अहिले यहीँ दुइटै बच्चा यहाँ जन्मेको हो, तर दुइटै एकदम नेपाली, आफ्नो भाषा, आफ्नो मनाङको भाषा, आफ्नो गुरुङ भाषा सबै जे होस् बोल्ने।
आफूले जस्तो शिक्षा दियो त्यस्तै हुन्छ नि, बोल्ने हो, बोल्छ।
म चाहिँ त्यस्तोमा छु, त्यही भएर म चाहिँ उहाँहरूसँग काम गर्न पाएकोमा
अब त भन्नु नि, जस्तो तपाईँ सामाजिक सेवा पनि गर्नुहुन्छ, मानवीय सेवा पनि उत्रनुहुन्छ, जस्तो अब भोलि संस्थागत रूपमा चाहिँ के गर्नु पर्ला, के गर्दाखेरि चाहिँ राम्रो होला भनेर सोध्नु भएको छ।
म चाहिँ अब उहाँहरू यस्तो राम्रो टिम छ, उहाँहरूसँग मिलेर कुनै अब बच्चालाई अब नेपालीको भनौँ न, नेपाली भाषाको लागि एउटा केही खोलौँ, अनि आफ्नो नेपालको
ठुलो कुरा बच्चाहरूलाई नेपाली भाषा चाहिँ सिकाउनै पर्छ, यहाँको उद्देश्य त्यो हो, त्यसको लागि प्राथमिकतामा राख्नुपर्छ।
सिकाउनै पर्छ। आफ्नो कल्चर चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भने म आफ्नो बच्चालाई पनि कहिल्यै बिर्साइदिएको छैन अहिले।
हुन्न छैन है,
यही त्यही भएर मेरो उद्देश्य चाहिँ अब कसरी हुन्छ आफ्नो नेपाल चाहिँ बचाउँ, चिनाउने, त्यही नै मेरो उद्देश्य।
नेपाललाई चिनाउने उद्देश्य हो। Thank you so much. अब समग्रमा टिममा एउटा हामीले अब यति कुराकानीहरू चाहिँ सबैजनाको मैले धारणा लिएँ। अब एउटा चाहिँ इन्टरेक्सन जस्तै गरौँ, जस्तो कि अब समग्रमा यो टिमबाट एउटा अपेक्षा गरेका हुन्छन् आम समुदायले, 2 वर्षमा यति गरेर न्युयोर्क च्याप्टरले यतिवटा काम गरेर एउटा फेरिस्त तपाईँले जनवरी 12 मा पनि देख्नुभयो, त्यो एउटा दस्तावेज एउटा सानो बनाइएको थियो र धेरै व्यक्तिहरूले एनसिसीसँग पनि त्यो एउटा न्युयोर्कले गरेको काम, न्युयोर्क च्याप्टरले गरेको कामको एउटा प्रभावकारिता देखिएको थियो। समग्रमा जनभावना के छ अहिले, यहाँले कसरी बुझ्नु भएको छ, को बोल्नुहुन्छ? जनभावना के छ, जनभावनाले के गर्दैछ भन्ने चाहना छ?
जनभावना म बोलौँ अलिकति।
प्लिज।
जनभावना के होला जस्तो लाग्छ तपाईँलाई? ल भन्नुहोस् त।
होइन, हाम्रो भावना भने हामीलाई त सबभन्दा ठुलो सुरक्षित जीवनयापन गर्नु पर्यो।
अब मलाई के लाग्छ भने हामी नेपालबाट यहाँ आएका छौँ, यहाँ अपर्च्युनिटीको लागि आएको, हरेक व्यक्तिलाई अपर्च्युनिटी छ।
छैन,
अब त्यो हामीले रोजीरोटी खोजिदिनु पर्ने यस्तो अब आवश्यक छैन।
आवश्यकता छैन।
अब अधिकांश जनभावना मलाई सामूहिक समस्यामा जानु पऱ्यो।
भनौँ न यहाँको आशय सामूहिक समस्यामा जानु पर्यो
अनि अधिकांशको जनभावना के होला भने अब उहाँहरू स्वत उहाँहरू एनआरएन हुनुभयो, हामी जस्तै, हामी स्वत एनआरएन होइन त, हामी स्वत एनआरएन।
सबैजना एनआरएन।
अनि त्यो एनआरएनलाई स्वत एनआरएन, हामी सदस्य बनेर भोट हालौँ नहालौँ, उम्मेदवार बनाउँ नबनाउँ, हामी स्वत एनआरएन हो।
हामी परिचय पत्र लियौँ नलियौँ हामी सबै एनआरएन हो।
स्वत एनआरएन भइसकेपछि त्यो स्वत एनआरएन भएकाहरूलाई रिप्रेजेन्ट गर्ने एउटा एनआरएन संस्था छ। त्यो संस्था हाम्रो राम्रो कसरी होस्, कसरी होला, अथवा त्यो संस्था सबैको प्रिय संस्थाको रूपमा कसरी अगाडि बढ्ला, कसरी बन्ला, कहिले बन्ला भन्ने नै जनभावना हो मैले बुझ्दाखेरि।
बढ्ला।
अब त्यो बनाउन लागि धेरै किसिम हो, त्यही हो होइन।
यहाँ झैँ झगडा कहिले चाहिँ रोकिएला है।
जस्तो अब आज पनि त अब हाम्रो आइरहेछ नि होइन, अब विज्ञप्तिहरू आइरहेछन्, कसैले यो ठिक हो भन्छ, कसैले
विभिन्न विज्ञप्तिहरू आइरहेछन्, विभिन्न न्युजहरू आइरहेछन्, तर आधिकारिकता के हो भन्ने कुरा त कहीँ कतैबाट आएको छैन नि। आधिकारिकता के हो? निर्वाचन हुन्छ या हुँदैन भने
सबै खालका खिचातानीहरूलाई पन्छाएर होइन हामीले चाहिँ
हुन्छ। अब यस्तो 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 हुनु भएन। यसले हाम्रो जनभावना मात्रै होइन, म जस्तो उम्मेदवारहरूको पनि भावनामा ठेस पुर्याउँछ होइन। चुनाव हुनुपर्छ, तर चुनावको नाममा मात्रै चुनाव चाहिँ चुनावको लागि मात्रै हुनु भएन, एउटा प्रक्रिया हुनु पर्यो, सबै कुरा चाहिँ पारदर्शी हुनु पर्यो होइन।
चुनावी प्रक्रियाबाट हुनु पर्यो।
अब चुनाव चाहिँ तपाईँको एउटा सेट भइसक्यो, जसरी को कोलाई जिताउने को कोलाई हराउने भन्ने जस्तो त्यसरी हुनु भएन,
ओहो, यो
म्याच फिक्सिङ नहोस्।
म्याच फिक्सिङ हुनु भएन होइन।
त यस्तो, यो त वास्तवमा
किन त्यसले के गर्छ भन्दाखेरि जनभावना, तपाईँले जनभावनाको कुरा त्यो जनभावनालाई ठेस पुर्याउँछ। हेर्नुहोस्, हामी ठुलो कुरा गर्दैनौँ होइन, हाम्रो टिमले ठुलो कुरा गर्दैन। अघि जस्तो कल्चर सेन्टरको कुरा पनि गऱ्यौँ, हामी त्यो पनि गर्न सक्दैनौँ, अहिले कुरा गर्दैनौँ। तर हामी त्यहाँ पुगिसकेपछि त्यसको लागि पनि हामी नबोलिकन पनि पहल चाहिँ गर्छौँ।
पहल गर्ने
पहल त फेरि तपाईँले अघि पहल भन्दाखेरि ठिक होइन भन्नुहुन्छ,
होइन, पहल र प्रक्रिया हुन्छ, तर तपाईँले त्यो बुदामा राख्नु भएको छैन नि त, एजेन्डामा राख्नु भएको छैन, तर पनि त्यहाँ पुगेपछि
राखेको छैन। किनभने 2 वर्ष कार्यकाल हुन्छ, अनि हाम्रो स्रोत के हो? हाम्रो स्रोत सिटीबाट पैसा ल्याउने के के भन्ने कुराहरू हुन्छ नि। सिटीबाट पैसा ल्याउन लागि हाम्रो पनि त एउटा स्ट्रेन्थ हुनु पऱ्यो नि। त्यही भएर यो सेन्सस 2020मा हामी मरिहत्ते गरेर हामी सबैजना यति लाग्छौँ, धेरैभन्दा धेरै नेपालीहरू चाहिँ हामी यहाँ दर्ता गराउँछौँ। र साथसाथै हामी त्यसरी डोर टु डोर गरेर हुन्छ कि के गरेर हुन्छ, फोन गरेर हुन्छ कि, त्यो गर्दाखेरि हामी भोट जो अमेरिकाको सिटिजन लिइसक्नु भएको छ उहाँहरूलाई पनि भोटर्स रजिस्ट्रेसनमा दर्ता गर्न लाउँछौँ। त्यो एकैचोटि हुन्छ। त्यो गरेपछि हाम्रो नेपाली, हाम्रो लोकल पोलिटिक्समा इन्ट्रेस्टेड व्यक्तित्वहरू जस्तो मोहन दाई, हाम्रो नवराज केसीजी होइन, अब ज्ञाननजी पनि हुनुहुन्छ, अनि खामजीहरू, तारा दाईहरू, उहाँहरूलाई पनि इस्टाब्लिस गराउने एउटा मेलो बन्छ।
डाक्टर तारा निरौला,
जब यहाँको पोलिटिक्समा नेपालीहरू इस्टाब्लिस हुन्छ नि, त्यसपछि नै अनि हामीले सिटीबाट पाउन सकिने सुविधाहरू, सेवाहरू बढीभन्दा बढी लिन सक्छौँ नि होइन।
नेपाली समुदाय पाउन सक्छौँ
त्यही भएर मेरो फर्स्ट प्रायोरिटी, हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ सेन्सस 2020लाई सफल पार्ने हो।
एकदमै।
अनि त्यसपछि अब हाम्रो कार्यकालमा होला, सुरुवात होला, अथवा हामी पछिमा सुरुवात होला।
अर्को कार्यकालले बनाउला
मैले चाहिँ हामी जितिसकेको अवस्था सोचिरहेको छु है, फेरि जित हार्नु पर्ने कारणै छैन भने नि मैले होइन। हाम्रो कार्यपछि सुरु हुन्छ, ढिलो चाँडो हुन्छ,
होइन। लोकतन्त्र प्रवृत्तिमा जितार भनेको आफ्नो ठाउँ छ।
हुन्छ,
यदि हामीले जित्यौँ भने उहाँले भनेका योजनाहरू अवश्य पनि प्रयत्न
ल
सुरु होला, तर सुरु हुन्छ, सुरु हुनुपर्छ।
गर्छौँ।
सके आगामी कार्यकालमा, नसके त्योभन्दा पछिल्लो कार्यकालमा चाहिँ सुरु हुने गरेर हामी केही न केही आधारहरू तयार गर्छौँ।
आधार स्तम्भ तयार गर्नुहुन्छ,
र
तर अफिस चलाउने मामिलामा चाहिँ चाहे हामीले एनसिसीबाट पाउने त्यो हजुरहरू सदस्य बनेर आउने त्यो $5 वाला छ त्यसबाट होस्, अथवा च्यारिटी कार्यक्रम गरेर होस्, अथवा हामी आफैले कन्ट्रिब्युसन गरेर होस्, त्यो अफिस एकल होस् अथवा कोही अरूसँग चाहिँ सहकार्य गरेर होस्, आधी भाडा तिरेर हुन्छ कि के गरेर हुन्छ, हामी चलाउँछौँ।
सहकार्य गरेर फिजिकल अफिस खडा गर्नुहुन्छ,
फिजिकल अफिस बनाउँछौँ, खडा गर्छौँ र त्यहाँ हामी 11जना मध्येमा हरेक दिन एकजना न एकजना चाहिँ हामी त्यहाँ बस्छौँ।
पाले पाले
सके 8 घन्टा, नसके 4-5 घन्टा भने पनि बिहान या बेलुका बसेर हामी टाइमहरू पनि सबै प्रकाशन गर्छौँ, कति बजीदेखि कति बजीसम्म। अनि सम्भवतः सक्यो भने कम्प्युटर त भइ नै हाल्छ अफिसमा, प्रिन्टरहरू यताउति राखेर कति मान्छेहरू फोटोकपी गर्न, प्रिन्ट गर्न आउनुहुन्छ भने हामी त्यो पनि फ्रीमा सेवा गरेर।
त्यो खालको सेवा पनि दिनुहुन्छ। यो एउटा यस्तो यो चुनावी नारा पनि हुन्छ, चुनावमा जित्नुभन्दा अगाडि चाहिँ एकदम मिठा कुरा गर्ने पनि एउटा परिपाटी छ हाम्रो नेपाली समाजमा। अब तर चुनावबाट जितेर गइसकेपछि दुलोमा होइन
त्यही भएर मिडियामा आउनै चाहन्न थिएँ। हेर्नु चाहिँ भन्न परिहाल्यो, आइसकेपछि भनेपछि यो त भनिहाल्नुहुन्छ।
होइन होइन यो देखिएको छ। तपाईँले भन्नुभयो एउटा टिमवर्कले गर्ने हो, पक्कै पनि एकजना व्यक्तिले गर्ने भन्नुभयो, एउटा देखाइरहनु भएको छ, एउटा स्ट्रेन्थ देखाइरहनु भएको छ, टिमले गर्ने भन्नुभयो। यो कतै चुनाव जित्नको लागि गरिएको एउटा चाहिँ प्रचारबाजी त होइन भन्ने एउटा आकलन पनि छ, यसमा अरू के भन्नुहुन्छ?
त्यसमा म अलिकता जोड्छु तपाईँलाई। हेर्नुहोस्, यो टिम तपाईँ देखिरहनु भएको छ नि, अनुभवको भन्नुहुन्छ भने भकारी छ यहाँ, युवा शक्तिको भन्नुहुन्छ भनेदेखि हामीसँग टन्न छन्। त्यसै महिला सशक्तिकरणको कुरा गरिन्छ भनेदेखि सबभन्दा बढी महिलाहरू चाहिँ समावेश छन् होइन।
भनेपछि
प्रतिशत हिसाबमा पनि पुग्ने छ।
यो टिमले नगरेर कसले गर्छ ल भन्नुहोस्।
बढी छ
बढी।
कला, संस्कृति, धर्म विभिन्न ठाउँमा उहाँहरू हुनुहुन्छ। र दोस्रो कुरा अहिले चाहिँ समुदायले के चाहन्छन् भनेर भन्नुभएको थियो नि,
भाषा
डेफिनेटली।
समुदायले चाहिँ यो रामेको न्युयोर्क च्याप्टर, श्यामेको न्युयोर्क च्याप्टर, धनेको न्युयोर्क च्याप्टर चाहँदैनन्, यो सबैको न्युयोर्क च्याप्टर चाहन्छन्। हामी त्यसको लागि सबभन्दा पहिला पहल गर्छौँ। र मैले तपाईँलाई अहिले पनि भनिसकेको थिएँ कि एउटा कुरो के छ भन्दाखेरि एजेन्डाहरू छ नि, एजेन्डाहरू हामीले गर्ने एनसिसीले दिएको एउटा रोडम्याप छ, त्यो त हामीले गर्छौँ नै। त्यो सँगसँगै समुदायको सारा स्थानीय समुदायहरूको चाहिँ के छ त माग, के छ, के चाहनुहुन्छ, त्यसलाई नै हामीले चाहिँ फोकस गर्ने बित्तिकै त सबै समुदाय हामीसँग हुने भए र सबैको छाता सङ्गठन हुनलाई चाहिँ सक्षम हुने भयो।
स्थानीय स्तरमा
भनेपछि त्यसमा त उहाँहरूलाई मध्यनजर राखेर नै हामीले काम गर्छौँ, त्यसमा कोही दुई मतै छैन।
भनेपछि यहाँ स्थानीय स्तरका चाहिँ एक्सपर्टिजहरू, बौद्धिक व्यक्तित्वहरू, यहाँका डाक्टर, इन्जिनियर, वकिलहरूसँग सहकार्य गरेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ, यो यहाँको उद्देश्य हो।
हजुर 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 हजुर। बिना बुद्धिजीवी सर्कल केही गर्न सकिँदैन, सबै चाहिन्छ। यहाँ हेर्नु न, नेतागिरी गर्ने पनि हुनुहुन्छ, भाषा साहित्यको पनि हुनुहुन्छ, कलाकारिता क्षेत्रको पनि हुनुहुन्छ, एनआरएनमा लामो समय लागेर काम गर्ने पनि हुनुहुन्छ, 2 दशकभन्दा बढी सङ्घ संस्थामा लागेर काम गर्ने हुनुहुन्छ। भनेपछि सबै एक्सपर्टिज एक ठाउँमा आयो भनेदेखि तपाईँलाई डिसिजन लिन सजिलो हुन्छ। किन भन्दाखेरि कुनै पनि सेक्टरको तपाईँलाई काम गर्नु पऱ्यो भनेदेखि उहाँ एक्सपर्टिज छ, ल साहित्यको कार्यक्रम गर्नु पऱ्यो, ल उहाँलाई दिउँ, ल कलाकारको भयो उहाँलाई दिउँ र उहाँको उसमा बसेर काम गरौँ।
अरुणजी, ल अरुणजी, ल तपाईँको खाका के छ?
भनेपछि त्यो तरिकाले हामी
गरिँदै हो।
अनि
काम गर्न
सामूहिक, हामी
कसैले
सक्छौँ।
सामूहिक नेतृत्वमा
कसैलाई एउटा तल माथि गर्ने एउटा चाहिँ व्यवहार
गरिँदैन।
छैन छैन,
हुँदैन।
जस्तो
हाम्रो 11 जनामा एउटा कुरा, सरी मैले अध्यक्षज्यूको प्रत्याशीको मैले कुरै काटेँ, सरी त्यसको लागि।
मान्छे चाहिँ नकाट्नुहोस्,
एउटा कुरा के छ भन्दाखेरि चाहिँ मेरो जहिले पनि एउटै कुरा हुन्छ, सोध्नुभयो हुन्छ विष्णुजीलाई, 11 जनाको हाम्रो जुन एउटा कमिटी छ, चाहे 24 जनाको हो चाहे जतिजनाको हुन्छ, त्यसमा सबको बराबर दायित्व छ। यहाँ मैले तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि अलिकति 1 मिनट टाइम लिएर भने, तपाईँ सभापति हुनुहुन्छ, तपाईँ कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, तपाईँ ड्यासमा बस्नु भएको छ, ब्याज लगाएर टोपी लगाएर बस्नु भएको छ, त्यो संस्थाको सचिवले कार्यक्रम सञ्चालन गरिरहेको छ हो।
ओके,
र अलिअलि अहिले हाम्रो पहिला पञ्चायत कालबाटै चल्दै आएको चाहिँ उपाध्यक्षले चाहिँ यसो स्वागत मन्तव्य दिने भनेर लाउने चलन छ, उसले स्वागत मन्तव्य पनि दियो, 3 जना त त्यहाँ देखियो, एकजना फोटोसोटो खिच्ने भनेर दायाँ बायाँ देखिन्छ, त्यो पनि झल्याक झुलुक देखियो, अरूले चाहिँ केही पनि काम गरेको छैन नि त। जो मान्छे चाहिँ बिहानदेखि चाहिँ त्यो गेटमा बस्ने भयो, गेटमा बस्ने, त्यहाँको व्यवस्थापनको लागि के कमी कमजोरी भइरहेछ भनेर बिहानदेखि बेलुकासम्म कुदिरहेको छ, त्यसको कन्ट्रिब्युसन देखिँदैन। म बोलिरहेको छु, कार्यक्रम चलाइरहेको छु, मेरो कन्ट्रिब्युसन देखिन्छ, किन भन्दाखेरि मलाई देखेँ नि त सबले। भनेपछि त्यसलाई हामीले अन्त्य गर्नुपर्छ।
व्यक्तिवादी हाबी हो।
व्यक्तिवादी हाबी हुन्छ हो, यसलाई व्यक्तिवादमा हाबी हुन दिनु, संस्थावाद हाबी हुनुपर्छ। व्यक्तिले गर्ने भयो भनेदेखि व्यक्तिसँग त्यत्रो एक्सपर्टिज छ, प्रधानमन्त्रीलाई चिन्ने, राष्ट्रपतिलाई चिन्ने, त्यसै गरी आएर विभिन्न संस्थाको अध्यक्षलाई चिनेर चाहिँ सबै काम गर्न सकिन्छ भने यो संस्थामा आउनै परेन नि, एक्लै पनि गर्न सकिन्छ नि। र धेरै समाजसेवीहरूले गरी पनि राखेको तपाईँलाई थाहा नै छ।
बाहिर बस्नु
भनेपछि चाहिँ संस्था तब चाहिन्छ कि एकजनाले गर्न सक्दिनँ भन्ने भएपछि नै संस्था चाहिने हो। म सक्दिनँ एक्लै यो काम गर्न, मलाई त्यही भएर संस्था चाहिएको छु।
टिम
र दोस्रो कुरो, संस्थामा बसिसकेपछि तपाईँलाई एउटा कुरो के हो भन्दाखेरि म एउटा क्रिकेटकै उदाहरण दिन्छु होइन, अथवा फुटबलको नै दिउँ न होइन।
11
एउटा हुन्छ प्लेयर हुन्छ, एउटा प्ले मेकर हुन्छ होइन, एउटा क्याप्टेन हुन्छ होइन। क्याप्टेन र प्ले मेकरलाई तपाईँले एउटै ठाउँमा राखेर हेर्नु हो भनेदेखि चाहिँ त्यहाँ स्ट्राइकरको आफ्नै रोल छ, डिफेन्डरको आफ्नै रोल छ, गोलकिपरको आफ्नै रोल छ। पेनाल्टी सुट भएको बेला चाहिँ गोलकिपरले बल छेक्दाखेरि कसको नाम चाहिँ बढी चेयर हुन्छ स्टाडियममा? गोलकिपरकै नाम चेयर हुन्छ नि। जस्तै स्ट्राइकरले चाहिँ गोल गर्दाखेरि कसको नाम चेयर हुन्छ? उसकै हुन्छ। जब आफ्नो डी एरियामा चाहिँ अर्को प्रतिद्वन्द्वी टिमले चाहिँ बल लिएर आउँदाखेरि चाहिँ जुन डिफेन्डरले चाहिँ त्यसलाई ब्लक गरेर चाहिँ ब्याक पठाउँछ नि, त्यसकै चेयर हुन्छ नि। तर गेम मेकर र जुन क्याप्टेनले चाहिँ यो सोच्नु भएन कि जहाँ जहाँ चेयर हुन्छ मै पुग् भन्ने चाहिँ सोच्नु भएन। त्यो सोच्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ संस्था चाहिँ एउटा अर्कै बाटोतिर जान्छ। संस्थामा चाहिँ सबैको बराबर कन्ट्रिब्युसन छ, हामी सबै बराबर हौँ भनेर गयो भने टिमवर्क हो, टिमवर्कले सबै कुरा गर्न सकिन्छ।
यो टिमवर्क नै हो।
र हामीले न्युयोर्कमा हामीले गफ लगाए पनि छैन, फाल्तु गफ गरे पनि छैन, हामीसँग अनुभवको पनि पुरा ऊ छ। र एनसिसीदेखि लिएर आइसिसीसम्म चाहिँ एउटा चाहिँ ब्रिजको काम गर्न सक्ने हामीसित क्यापेसिटी पनि छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चुनाव जित्छौँ। र त्यो सँगसँगै यहाँ कोहीलाई हराउनु पनि छैन, मेरा साथीहरू कोही हार्दैनन्। अहिले चुनावमा उठ्दाखेरि चाहिँ ततरममा भएर हामी चुनावमा उठेका छौँ।
उनीहरू कसैले हार्दैनन्, उहाँहरूले जितेर, हामीहरूले जितेर गइसकेपछि उहाँहरूको एजेन्डा पनि सँगसँगै हामी चाहिँ कार्यान्वयन गर्छौँ राम्रो एजेन्डा, र उहाँहरूले पनि जितेको अनुभूति गर्नुहुनेछ।
क्यारी गर्ने ल।
जित्दै हार्दै गर्दाखेरि मलाई एउटा कुरो के भन्न मन लाग्यो भने हामीले जित्नु हार्नु भन्दा नि संस्थाले जित्नुपर्छ, मेरो मान्यता
ओके।
यहाँ भएका नेपालीहरू
होइन,
अभियानले जित्नुपर्छ।
हामी त्यसकै लागि
हाम्रो अभियानले जित्नुपर्छ।
ल, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ, किनभने अब एकदम यो आइसिसीको तपाईँको म्यान्डेट अब सिद्धिन लागिसकेको छ।
हाम्रो यो टिम।
अब अन्तमा आइपुगेको कसैलाई केही भन्नु छ भने तपाईँले मतदाताहरू समक्ष तपाईँले अपिल गर्न सक्नुहुन्छ, तपाईँले कुनै छुटपुट कुराहरू छन् तपाईँले क्लियरली भन्न सक्नुहुन्छ। मैले तपाईँलाई एकछिनलाई यो फ्लोर छोडिदिएँ, प्लिज।
Thank you अकुलजी, free time दिनुभएकोमा। त्यही हो, हामी अब चुनावको सङ्घारमा छौँ। 18-19मा चुनाव हुँदैछ। अब उथल पुथल भएन, यताउति अनएक्सपेक्टेड कुहरू भएनन् भने चुनाव हुन्छ भन्ने नै छ। त्यो चुनावमा अहिले जे जति हल्लाहरू सुनिएका छन्, चुनावसम्म ती हल्लाहरू पनि निराकरण होस्, हाम्रो त्यो चाहना छ। हामी चुनाव जित्न मात्रै होइन, एनआरएन मुभमेन्टलाई नै जित्न भनेर आएका हौँ। हामी एनआरएन मुभमेन्टलाई लामो समयसम्म हाम्रो दोस्रो तेस्रो पुस्तासम्म पनि एउटा यो संस्था चाहिँ राम्रो संस्था रहेछ है, हाम्रो पुर्खाले चाहिँ यो संस्था चाहिँ राम्रो रूपमै जोगाएर राखिदिनु भएछ भन्ने किसिमले हामी गराउनको लागि आएको हौँ।
हस्तान्तरण गर्न पाइयोस् राम्रो बनाएर।
हामी ठुलो मान्छे बन्नलाई आएको होइन। साथीहरूले भन्नुभयो सामूहिक नेतृत्वकै लागि आएको हो। अब कार्यक्रमहरूमा यताउति हामीलाई न्युयोर्क च्याप्टरलाई अतिथिको रूपमा बोलाइएछ भने पनि सधैँभरि म अध्यक्ष भएँ भने मै जानुपर्छ भन्ने छैन।
छैन,
हामी पालै पालो, जस्तो भाषा साहित्य सम्बन्धी कार्यक्रम हो भने उहाँ जानुहुन्छ, त्यसको अतिथि बनेर होइन, कलाकारहरूबाट उहाँहरू जानुहुन्छ, त्यो सबै जो जो एक्सपर्ट हुनुहुन्छ उहाँहरू जानुहुन्छ।
पक्कै पनि एकदम राम्रो कामको सुरुवात।
म गएँ रहँदैन, किन त्यो गर्नु हुँदैन, किनभने यो हामी संस्थामा छौँ।
यसमा अध्यक्ष मात्रै दावेदारी रहँदैन।
एनआरएन मुभमेन्टलाई लामो समयसम्म लानको लागि हामीले ठुलो मन गर्नुपर्छ। अध्यक्ष हुँदैमा भ्याइ नभई त्यो अतिथि बनेर त्यो ब्याज लाएर हिँड्नुपर्छ भन्ने छैन, किनभने हामीले नेतृत्व पनि विकास गर्नु पऱ्यो नि त।
त्यसलाई चाहिँ त्यसलाई निरूपण गर्नुहुन्छ।
निरूपण गरिन्छ। यदि म चाहिँ त्यस्तो लालची भएर आएको देख्नुभयो भने तपाईँले त्यही बेला कठाला समात्नु होइन, किन जो एक्सपर्ट हुनुहुन्छ त्यहाँ, तर म पनि जान्छु, तर म चाहिँ त्यहाँ अब इन्ट्री फीहरू तिरेर जानुपर्ने रहेछ भने म तिरेर जान्छु र त्यहाँ रिकग्निसन पनि गर्नु पर्दैन मलाई।
जुन प्रयोजनको लागि चाहिँ तिन ठाउँ त जान्छ।
नो खाता, नो माला, नो रिकग्निसन, नो भाषण, नो आसन।
ठुलो कुरो काम गर्ने एउटा अभिलाषा यो टिमसँग छ।
तर कुनै कुनै कार्यक्रम काम
सबभन्दा ठुलो काम हो, काम गरेर देखाउनु छ
काम गर्ने
गर्ने हो, कुनै कुनै कार्यक्रमहरूमा चाहिँ अध्यक्ष नै जानुपर्ने यस्तो भन्ने तोकिए नै छ भने चाहिँ अब त्यो बेलामा
हामीले
सोध्नु पर्ला।
जानुपर्छ, जाउँला होइन। एनआरएन न्युयोर्क च्याप्टरलाई तपाईँहरूले विश्वास गर्नुहुने यहाँ तमाम रूपान्तरण हेरेर बस्नुभएका आदरणीय न्युयोर्कका एनआरएन विश्वबाटै हेर्नु भयो होला, तर हामी अहिले न्युयोर्कमा फोकस छौँ। न्युयोर्कमा बस्नुहुने आदरणीय एनआरएन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी के अनुरोध गर्छौँ भने हामी संस्थाको लागि जित्नको लागि आयौँ, संस्थाको लागि जित्नको लागि, हामी हाम्रो लागि संस्था बनाउनको लागि एनआरएन न्युयोर्क च्याप्टरलाई संस्थागत रूपमा महिला युवाहरूको सहभागिताका साथ तपाईँहरू सबैले मन पराउने संस्था बनाउन लागि आएका हौँ।
संस्था बनाउनको लागि सबैको स्वामित्व हुने संस्था,
सबैको स्वामित्व हुने त्यो एनआरएन न्युयोर्क च्याप्टर भनेको न्युयोर्कमा बस्ने सबै नेपालीहरूको हो, हामी साझा संस्था हो, कसैको नजिकको कसैको टाढाको यस्तो किसिमले होइन।
साझा संस्था हो।
र हामी जित्न किन पनि चाहन्छौँ भने नेपाली समुदाय, चाहे व्यक्तिहरू होस् चाहे संस्थाहरू होस्, हामी सबैलाई एक ठाउँमा ल्याउने प्रयास गर्नेछौँ। हामीले जितेर गइसकेपछि सबभन्दा पहिला हामी या त फर्मल लेटर लेखेर हुन्छ या अनौपचारिक टेक्स्ट मेसेजहरू गरेर हुन्छ, हरेक संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू सहितको, अनि यहाँ विज्ञहरू हुनुहुन्छ, तारा दाईहरू जस्ता मोहन दाईहरू छ, अब केशव सेनाई, हाम्रो केशव सेना दाई, अब खगेन दाईहरू,
खनिज
बासु फुलारा
सोनाम दाईहरू, बासु फुलाराज्यूहरू सबैलाई समेटेर या त अब
सबैलाई बोलाएर समेटेर
नाम लिएका नलिएका धेरै व्यक्ति हुनुहुन्छ,
धेरै
धेरै हुन्छ।
सबैलाई जसको सहयोग बिना एनआरएन न्युयोर्क च्याप्टर नाम मात्रैको हुन्छ, संस्था हुँदैन।
अगाडि बढ्न सक्दैन।
हो, उहाँहरू सबैलाई समेटेर, अब सबैको नाम लिन सकिएन यहाँ, सबैलाई समेटेर भाइबर ग्रुप बनाएर हुन्छ या मेसेन्जर ग्रुप बनाएर हुन्छ अथवा कसरी हुन्छ, उहाँहरूसँग सरसल्लाह लिँदै हामी हरेक महिनाको कार्यक्रम गर्दाखेरि उहाँहरूसँग सरसल्लाह लिएर
अगाडि बढ्ने
क्यालेन्डर बनाएर जानुहुन्छ।
क्यालेन्डर बनाएर हामी
एकदम
एकदम एकदम पक्कै पनि
अगाडि बढ्छौँ।
त्यही
आम मतदातालाई।
अन्तमा तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। हामी नेता होइनौँ त म भन्दिनँ, म चाहिँ नेता होइन, म काम गर्ने मान्छे हुँ। मेरा साथीहरू कति त अब लिडरसिप नेतृत्व गर्ने क्षमता भएका पनि हुनुहुन्छ, त्यस कारणले उहाँहरूलाई नेता होइन भनेर मैले समावेश गर्न सकिनँ। तर हामी तपाईँहरूलाई यति विश्वस्त गर्न चाहन्छौँ, 2 वर्षभित्रमा हामीले गर्न सक्ने कामहरू एनएनएललाई हाम्रो एनएनएल राम्रो एनएनएल बनाउनको लागि जे जति गर्न सकिन्छ त्यो केही रौँ बराबर पनि कसुर नराखिकन गर्नेछौँ।
हामीलाई जिताउनुहोस्, हामी जित्छौँ, तपाईँहरूलाई जिताउनुहुन्छ।
तपाईँहरूलाई जिताउँछौँ।
हामी तपाईँहरूको साझा उम्मेदवार हो। व्यक्तिगत रूपमा अहिले उठे पनि तपाईँहरूकै लागि हामी सहकार्य गर्ने भने तपाईँहरूसँगै सहकार्य गर्ने हाम्रो प्रतिबद्धता छ। निर्वाचन आचार संहिताको एकदम सम्मान गर्दै फेरि पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छौँ, हाम्रो राम्रो टिम छ, हामीले सहकार्यको अभ्यास गरिसकेका छौँ। यो हामी जितेर आइसकेपछि यसलाई अझ मूर्त रूपमा, बृहत रूपमा लगेर सबै हामी नेपालीको समुदायको बिचमा आउनेछौँ।
मूर्त
हस्, धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद। दर्शकवृन्द, हामीले निर्धारित समयमा कार्यक्रम सक्नुपर्ने हुन्छ आज, किनभने एउटा आचार संहिताको कुरा पनि छ र अब हामी कार्यक्रमलाई टुङ्ग्याउँदैछौँ। आज कार्यक्रममा सहभागी भइदिनु भयो विष्णु राणा मगर एन्ड टिम। यो टिम पक्कै पनि शिव बानिया, त्यसै गरी उहाँ र मस्कोको रसियाको तपाईँको एनसिसीमा महासचिव भएर आइसक्नुभएका तपाईँका महेश खड्का, त्यसै गरी अग्नि राई, त्यसै गरी यानसन गुरुङ, अनि त्यसरी चुन्डी शेर्पा, त्यसै गरी भीमसेन कँडेल र हाम्रो साहित्यकार, अब न्युयोर्कमा अत्यन्त चिरपरिचित साहित्यकार, सम्भवतः मैले पनि अलिक पछि नै चिनेँ, अरुण छेत्री। यी सबै व्यक्तित्वहरूलाई एउटा आफ्नो एक्सपर्टिज हिसाबमा तपाईँले मूल्याङ्कन गर्नुहोस्, आज बोलेको कुराहरू मूल्याङ्कन गर्नुहोस् र भोट दिने बेलामा एकदमै सोचेर दिनुहोला। आफ्नो मत प्रयोग गर्दाखेरि तपाईँले चाहेको व्यक्तिलाई, तपाईँले रोजेको व्यक्तिलाई मत दिनुहोला भन्दै यो आग्रहसँगै आजको यो टिमबाट, यो टिमले आग्रह गरिसकेको छ, उहाँहरूले एउटा गर्ने काम गर्ने योजना र खाकाहरू पनि यहाँहरूसमक्ष प्रस्तुत गरिसक्नु भएको छ। यो टिमसँगै हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।
शुभरात्रि।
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 धन्यवाद।